यो पल्टको हिउँदमा काठमाडौँमा किस्ता किस्ता गरी पानी पर्ने क्रम जारी छ। पौष महिनामा दोस्रो पटक पानी छिट्याउन साथ हामी पाँचजना मित्रहरू दिपेश दाहाल, राजेश तामाङ साइला, सन्दीप कार्की, नारायण गौतम, टेकराज लिम्बू र चालक सुभल गुरागाई हुइक्यौँ कालिञ्चोक भगवतीको दर्शन गर्न र हिउँसँग लुकामारी खेल्न। सूर्यविनायक, बनेपा, धुलीखेल, पाँचखाल, खाडीचौर, मुडे हुँदै चरीकोट पुग्दा बेलुका भइसकेको छ। हामीले आजै चरीकोटमै बास बस्ने निधो गर्यौँ।
नारायण यहाँ भिडियो गर्दा अगाडि रोडको।
के गर्ने, यस्तै छ यी बाटोको हालत, पुरा झरिरहेछ, असिना झरिरहेको छ चाहिँ हिउँ हिउँ। बिहान बिहान हामी यो के चौर रे? मुडे भन्ने चौर हो यो। मुडे भने तल आइसक्यो 21 किलो। यस्तो हिउँ झरिरहेको छ ल बाटोभरि, हेर्नु ल, लाप्सा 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 झरिरहेको छ। अनि चप्पा चप्पा स्याप्पा स्याप्पा भइरहेको छ। यो गाडीको माथि हेर्नुहोस् ल, गाडीको अगाडिको थुप्रो छ हेर्नुहोस् ल, गाडी हिँड्ने ठाउँमा यस्तो थुप्रो छ हेर्नुहोस्। शहरमा छ भने ठुलो भइरहेको छ गाडीमा ल हेर्नुहोस्।
स्थानीय एक लजमा हामी पाँचजना बेलुकाको खाना खाइवरी भोलिपल्ट भगवतीको दर्शन गर्ने योजना बनाउँदै पौष 18 गतेको रात बितायौँ। भोलिपल्ट बिहानै 6 बजे देउरालीमा चिया खाइसकेपछि चरीकोटबाट उत्तरतर्फ हानियौँ। चरीकोटबाट कालिञ्चोक भगवतीको फेदमा रहेको कुरी बजारको दूरी 18 किलोमिटर रहेको रहेछ।
हल्लाउनु गरङ गरङ त्यो समात्नु अनि तलतिर हेर्नु अनि हल्लाउनु। ए भयो दामी। ए यो समात्नु ल।
यो भिडियोमा राखिरहेछ हैन?
फोर व्हिलमा लगभग 2 घन्टा र पैदल जान 5 घन्टा लाग्दो रहेछ। लगातार परेको पानी र जमेको हिउँले गर्दा सवारी साधन फेला नपरेकोले हामी पैदल नै कुरी बजार पुग्यौँ। समुद्री सतहबाट 3842 मिटर झन्डै सगरमाथाको आधी उचाइमा रहेको कालिञ्चोक भगवतीको मन्दिर र वरपर देखिने दृश्यहरू साँच्चै नै अद्वितीय नै रहेका छन्। अझ नजिक रहेका गौरीशङ्कर हिमाल, सुमेरी पर्वत, सुनकोशी र तामाकोशीको मुहान आदि साँच्चै नै अलौकिक नै लाग्दो रहेछ। महाकाली, महालक्ष्मी र महासरस्वती मध्ये काली देवीले शिव पार्वतीको तपस्या गरी बसेको यो क्षेत्र हो भन्ने हिन्दू धर्ममा आस्था राख्नेहरूको जनविश्वास छ। परापूर्वकालमा कालिञ्चोक भगवती स्थानको पारिपट्टि रहेको शैलिङ्गेश्वर अर्थात् 100वटा थुम्का भएका डाँडाहरूमा बसोबास गर्ने राक्षसका गणहरू यस कालिञ्चोक भगवतीको थुम्कामा आउँदा अति तेजस्विनी कन्यालाई तपस्या गरी बसेको देख्छन्। गणहरूले कालीलाई आफ्नो राजाको अर्धाङ्गिनी बन्ने प्रस्ताव गर्दा कालीले युद्ध गर, विजय भयो भने हुन्छ भन्छन् र लडाईँ सुरु हुन्छ।
ल नारायण यहाँ हेर, हिउँ परेको, हिउँ परिरहेछ ल।
हिउँ कस्तो पऱ्यो झरेर ल्याएको हिउँ, हिउँ हेर त, हिउँ कस्तो झरिरहेको छ हिउँ।
सुलभ भाइ।
जमेको होइन हिउँ।
हिउँ बबाल आइरहेको छ त।
ल
के जम्यो? यो जल लियो कसैले? मान्छे कति आएर कुहिँ खिच्न छिरिरहेको छ त्यहाँ आएर। सबै भाँडाहरू छिरिरहेको छ।
हिउँ ल हिउँ परिरहेछ।
हामी भनेको मान्दैन। 4-5 जना छिर्छ त्यहाँ। यहीँ बसौँ क्या, यहीँ बसौँ।
चिसो हुन्छ नि त अब।
कालीको प्रहारबाट कोही पनि राक्षस बच्दैनन्। ती राक्षसका रगतहरू तल हालको कुरी भ्यालीमा जम्न गई किरा पर्न थाल्छ र हेर कुरी कुरी भन्दा भन्दै तलको भ्यालीको नाम कुरी रहन गएको जनविश्वास छ। त्यही भएर होला कुरी भ्यालुमा लसुन, अदुवा, प्याज, खुर्सानी केही पनि फल्दैन।
सन्दीप राज कहाँ गयो? सन्दीप राज
दामी हिँडा आउनु यार, सबैको
फोटो होइन भिडियो खिचिरहेको छु कि मैले, हिउँ परिरहेछ।
भिडियो खिचेको दामी हेर, असिना परिरहेको छ ल, त दामी आइरहेको
उसमा राखेको हुन्थ्यो नि त स्टिकमा त।
पर्दैन।
छ।
सन्दीप कहाँ गयो त फेरि?
को सन्दीप?
खच्छ भने पछाडि आइरहेछ।
को सन्दीप खोजिरहेको छ खालि? सम्झी भने हो कि सन्दीप भने हो कि? खै
यस्तो खतरा हिउँ परिरहेछ ल। खिच होइन, जहाँ जहाँ हिउँ देखिन्छ त्यहाँ खिच्ने हो नि त। यहाँ बबाल हिउँ देखिन्छ ल। सम्झे यसमा चाहिँ मेरो भिडियो हान्नु त खिच्नु त, यो हिउँ परिरहेको चाहिँ त्यो हिउँ छर्नै पर्दैन।
गजब गजब, 1 करोडमै बिक्री हुन्छ।
फिल्म 1 करोड फिल्म
अब त चिप्लो छ रेजिना।
क्या दामी हिउँ परिरहेको छ यार। ल
देख्दैन कि देख्छ चाहिँ फेरि।
देख्छ, ठिकै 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 आइरहेको छ त।
टुक्को टुक्को मात्रै हो देखेछ, ठ्याक्कै गर्दाखेरि न त हिजो। रेजिना मेरो कपाल तान्नु न
बाफ्रे
कपाल तान्नु सोलेर जानु। निस्क्यो निस्क्यो। साइडमा तानिदिनु न, साइडमा यसो ल्याइदिनु। यता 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 साइडमा, यता साइड।
नहल्लाइकन तान्नु
अनि यो जमिनको
जगल।
युरिया हो।
प्रसादी कहाँ कसले कसले राखेको छ? प्रसादी कसले कसले राखेको छ?
रमेश भिडियो कि फोटो?
सानो के गर्छु पर्छ ल्याएर
छ त झोलामा, झोलामा
हामीले लिएको चाहिँ कहाँ छ? कसकोमा राखेको छ?
सम्झिहाल्नु
एउटैमा राखेको छैन?
सबै झोला छ। निकाल निकाल बाट पर
परेछ हिउँ। तिम्रो त पुरा पुजारी जस्तो पुरै ऊ भयो, नाकभरि बगेको छ।
पूजा गर्न आएपछि नाका नलाएर हुन्छ त, हातमा, नाकमा, निधारमा।
सही ल, हिउँ लाइभ परेको चाहिँ आफै देखायो मजाले। ल हिउँ त देखायो।
मैले लाइभ हिउँ चाहिँ देखाएको पुरा बडो खेलियो, लाइभ देखाएको चाहिँ
त्यो मान्छे पनि 1 घन्टा बस्यो भने हिउँले पुरिन्छ होला।
त्यस्तो नभन्नु, अशुभ नभन्नु हुँदैन।
अत यस्तो साक्षात देवीको दर्शन गर्न हामी कुरीबाट केबुल कारमा गयौँ। अन्य कुनै पनि कामना नगरे तापनि दुई हात ख्याई कर्म गर्न, सुस्वास्थ्य एवं दीर्घायु जीवनको कामना गर्न भने हामी पछि परेनौँ।
माथि नखिच्न, मान्छे भिडियो गर कि
हुन्छ है दाजु।
सम्झे पुरै सेतै टाउको पुरै सेतै देखिरहेको,
टाउको चाहिँ ओ टोपेर हेर, हाम्रो टोपेर
मेरो टाउकोमा सेतै छ,
सेतै देखिरहेको छ नि, सेतै देखिरहेको छ नि।
सम्झेको हाम्रो हेर नि हिउँ परेर।
कालो कालो टोपी
खै कताबाट देख्छ हिउँ झरे?
खै साइला यता
यता देखिन्छ, यता हिउँ यता देखिन्छ, यता।
जिसन साउको हेर कति रातो पुरै।
खै यता
देखाएर मेरो देखा त।
हेलो my बोस भन्।
घाम लाग्यो,
हेलो my पोस्ट हिउँ झरे हेर, हिउँ झरे हेर, टाउको भयो डल्ला डल्ला हेर। आमामामामामामामामा छक्कै पऱ्यो म।
म त चक्कै पऱ्यो भन्।
होइन भन् त साइला, हो कि भन् त।
हो
हेर हेर हेर, आमामामामामामामा।
काहीँ भन, काहीँ भन।
काहीँ त भन्नु हुँदैन हो नि।
हो र।
करिब 4 बजे कुरीबाट मुधे प्रस्थान गर्यौं। त्यो दिन मुढेमै बस्यौं भने भोलिपल्ट सखारी कालिञ्चोक भगवतीको आशिषको साथ काठमाडौँ पुग्नु छ। आफ्नो कर्मक्षेत्रमा अझ दत्त चित्त भएर लाग्नु छ। जय मा कालिञ्चोक भगवती।